अझै एउटा एउटा हाल्नु न।
अझ एउटा हाल्नु, यो हाल्नु, यो
आउँदैन।
पर वेल्डिङ गरेको छैन। अनि यहाँ लाग्छ त रड हालेको के मतलब हो त? झार्ने हो क्या यसलाई त फेरि?
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our ध्यान अनलाइन मिडियामा स्वागत छ। यो सर्दु हाइड्रो प्रोजेक्ट देखिरहनु भएको छ, यो पनि सञ्चालनमा आइसकेको छ। यतापट्टि हिजो मात्रै मितेरी पुल पनि लगाइसक्नु भएको छ। श्रमदान मार्फत लगाइएको यो मितेरी पुल यस्तो छ, ठ्याक्कै वारीफारी जोड्ने पुल। फर्किनु भयो त?
हजुर, तलै हुन्छ।
भाइ, हामी फर्केको तल
सामाजिकमा खोर्सानी छ, खोर्सानीहरू पनि अब यसो हेर्नु पऱ्यो, निकै दिन भयो तल नगएको भनेर आज चाहिँ छिटै जाउँ भनेर।
ए ल, यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो मितेरी पुल, रक गार्डन र यो रोज गार्डन जोड्ने काम गरिरहेछ यसले। हिजो यो फ्रेम लाउने काम गरिसक्नु भएको छ उहाँहरूले। अब साथै यो पत्ताहरू देखिरहनु भएको छ, यो लगाएपछि चाहिँ मितेरी पुल सञ्चालनमा आउँछ। यहाँ पर अझै एउटा सानो घर जस्तो यहाँनिर फलाइचा नै भनौँ, फलाइचा बनिनु बाँकी नै छ। अस्तिको दिन लगभग 3 दिन भयो यो खोला यसरी बगिरहेछ। निकै गजबले सर्दु खर्दु निशाने तिनवटा खोला बगिरहेको हामी देख्न सक्छौँ। पारिपट्टि सचेत धराने समूहको रक गार्डन यो 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सो अनुसार उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ काम गर्नको लागि। यो ठ्याक्कै खोलै खोला जाँदा चाहिँ विशेष केरा घारी देख्न सक्छौँ। निकै धेरै फल्या थियो, अहिले चाहिँ अब लगभग सबै टिपेर लगिसक्नु भएछ। यहाँ एउटा चाहिँ देखिरहेको छु, यता हेर्नु होला, यो साइडमा धेरै जसो केरा घारी देख्न सक्छौँ हामी। यो मुना नर्सरी हो। दर्शक महानुभावहरू, यसरी पानी जताततै पानी बगिरहेको हामी देख्न सक्छौँ। यो मुना नर्सरीको वाल के हुँदैछ त, उहाँहरूले मर्मत गर्नुभयो अथवा गर्नु भएको छैन, हेरौँ है त। ओहो ल, यो चाहिँ यतिकै रहेछ। तल बसिसकेछ लगभग, अब यो लड्दैन होला। मुना नर्सरी प्रोटेक्सन वालको अवस्था देखिरहनु भएको छ। खोला बर्खा सुरु भएसँगै सर्दु खोला निकै ठुलो बग्ने गर्दछ। यता माथि श्रमदान चौतारी बनिँदैछ। ओहो ल, यो पनि हावाले भाँचिएछ। यो सिमलीको बोटको हाँगा चाहिँ लाछिएको अवस्था। ल, यहाँनिर केरा फलिरहेछ, निकै मजाले फलेको हामी देख्न सक्छौँ। ओहो, श्रम संस्कृति पार्कमा विशेष गरी फलफुलहरू फलिरहेछ। बाँसको टेकन दिनुभएको छ, यतापट्टि काम हुँदैछ। ल, मितेरी पुलको तयारी राखिँदैछ। आज पनि मिस्त्रीहरू आइपुग्नु भएको छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। दह्रो बनाऊ है, दह्रो
ए भिडियो आइपुग्यो।
दह्रो बनाऊ है, दह्रो
डह्रो त नहेर्नु, डह्रो डह्रो नबिग्रिएसम्म केही पनि हुँदैन, नबिग्रिन्जेल केही पनि हुँदैन।
डर होइन, महाडर हुन्छ, नबिग्ने के हुँदैन है।
है।
बिग्रेपछि बिग्रियो बिग्रियो।
बिग्रेपछि बिग्रियो बिग्रियो, यस्तो पनि हुन्छ।
रेकर्ड छ एकछिन
फुल रेकर्ड हो नि। उहाँ त फेरि मान्छे लास्टै ह्यान्डसम हो नि, चस्मा लाउनु भएको छ।
कोही फरक पर्दैन।
के एक्लै गल हान्ने हो
त्यहाँ उता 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 उता
ल उता पर प्लेट हाल्नु त, प्लेट हाल्नु सेकेन्ड।
दाजु? यो अलिक मान्छे चिप्लिँदैन?
अनि त्यस्तो जोगाड गर्नुपर्छ नि त्यसलाई, किनभने हुँदैछ भरे लास्टमा मात्रै यसलाई अब सिँढी बनाउने कि वा रड लगाउने कि मान्छे चाहिँ पनि ल्याउँछ, त्यसलाई उपाय गर्नुपर्छ नि।
ए ल ठिक छ, उहाँहरूलाई डिस्टर्ब गरिनँ। ल ल,
मलाई त त्यो
पाता आयो है, पाता।
तपाईँको क्यामेरा
ल बिस्तारो, ओहो ल यो पाता लाउँदै हुनुहुन्छ। यसलाई यसरी काम गरिरहनु भएको छ। विशेष मितेरी पुलको
त्यसमा लाग्दैन क्या बल त भाइ, त्यहाँ बलको कामै छैन त्यसमा।
तयारी हुँदैछ।
यहाँले के काट्ने हो थाहा छैन अहिले, सिँगाएर एकछिनमा
काट्ने चाहिँ
छोड्दैन मान्छे
गर्छ भन्दैछ।
जिम्मै दिएको हो क्या।
ल है दह्रो बनाउनु है, दह्रो।
ल है राम्ररी खिच्नु है, राम्ररी खिच्नु, क्यामेरामा क्यामेरा खिच्दै बस्ने। तपाईँको कान खिच्नु पऱ्यो, कानको दुलो कति छ हेर्नु त मैले खोइ ब्याक पो गरिसकेको छ।
के छ यहाँ चाहिँ मसँग कमेडी गर्दै हुनुहुन्छ। जस एकदमै एक्टिभ मान्छे हो। हिजो खोलामा ठुल्ठुलो ढुङ्गा पल्टाउनु चाहिँ विशेष उहाँ हुनुहुन्छ। नाम पनि भनिदिनुहोस् न आज।
नाम त के भन्नु सर, नाम नभन्नु म चिनिहाल्छ नि।
नाम नभन्नु, तपाईँको पनि च्यानल हो कि क्या हो?
छैन, म यत्तिकै टाइम पास
यतिकै टाइम पास। जस
के आउँछ त्यति बनाइँदैन हौ सर।
भनेपछि मितेरी पुल अब लगभग यतापट्टिको फ्रेम बसिसक्यो होइन?
यताको फेरि बसिरहेको छ, अब उता पारिपट्टिको छ, पारिपट्टिको दुई सानोमा त सानैमा तर स्ट्रेट बस्छ, सिधा बस्छ, ठाउँ सानो छ नि त एरिया।
पारी पनि सानो बस्छ नि कि कस्तो? स्ट्रेट बस्छ त्यो चाहिँ। अनि यो ढुङ्गाको बिचमा एउटा फलाइन्छ कि के भन्छ त्यसलाई,
पढाइ त छैन सर, हामी त्यो केही पनि छैन, स्ट्रेटै छ सबै, सेम यही टाइपले जान्छ।
के छ त्यो हो? अनि हामीले पहिला फोटोमा त अर्कै देखाएको थियौँ र नि बिचमा यस्तो एउटा उयो माथि हट हट थियो नि,
हजुर, त्यो खालको चाहिँ थियो, तर पछि चेन्ज भयो, चेन्ज भइसक्यो।
चेन्ज भयो हो। आहा, भनेपछि अब यो तपाईँहरू दिनै जसो काम गरिरहनु भएको छ, कहिलेसम्ममा चाहिँ हामी चढ्नु पाउने
गर्दै गर्ने काम छ भन्नु यसले उसले भनेर भन्न सकिन्न। काम त्यो चाहिँ प्राविधिक कामहरू अगाडि पछाडि भएको छ,
है? आहा, यही दिन भन्ने फिक्स चाहिँ छैन।
ठिक छैन नि। अब जस्तो छ कन्डिसन, यो माहौल यस्तो भएपछि कति रहेछ गाह्रै हुन्छ नि, अब सबै समेटेर पाउनुपर्छ नि।
जस्तो यहाँनिर अलिक मान्छे चिप्लिँदैन हेर्नु त अलिकति मैले त माथि
अब मान्छे त नचिप्लिनु पर्ने, यसलाई जोगाड गर्नुपर्छ केही न केही। पहिला प्लेट बिछाएर हेरौँ, त्यसपछि गरौँ।
के
गरौँ न, यसको प्लेट जुन बिछाउँछौँ नि हामी,
यो प्लेटमा चाहिँ ग्रिप हुन्छ, ग्रिप छ नि।
क्रिप्सन प्लेटमा, तर पनि एकचोटि हेर्नु कहिले हाइट चाहिँ त्यसको।
त्यही त अलिक हाइटहरू जस उहाँ चाहिँ विशेष कुन ग्रिल हो तपाईँहरूको?
पर पक्कामा पाइप फुट्नु गएको थियो नि, उसको भोलिपल्ट म मेरो माथि गाउँमा चेलीसम्म जाने काम थियो, वहाँ गएँ। नभए म यो बोक्नु त आएको नि, म यहाँ ढुङ्गा बग्ने।
हाम्रो 87 वर्ष पुग्नुभएको भयो होइन तपाईँ? कि 80 पुग्नुभयो? है बा, खतरा हुनुहुन्छ।
1994 साल माघ 15 गते शनिबारको म
1915।
मेरो जन्म चौपासभा गाउँपालिका
घरमा कति नम्बर बुवा बस्नुहुन्छ तपाईँ?
13।
13 नम्बर।
म यहाँ आएर लगातार म आइरहेको छु। त्यो माथि पुग्छ खोलाले लग्यो लग्यो, अहिले हाम्रो मेयर साहबले उसको गाडीमा सारेर लग्यो। यो जङ्गल जङ्गल हामी।
पारिपट्टि पनि काम हुँदैछ दर्शक महानुभावहरू। उहाँले दिए जानकारी अनुसार चाहिँ पारिपट्टि चाहिँ सिधै तेर्सो बस्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो परको पिलरदेखि पारिसम्म चाहिँ सिधै बस्छ, यो मात्रै फुल राउन्ड आकारको हामी देखिरहेछौँ। यसरी काम हुँदैछ। अब केही दिनमा नै यसको पूर्ण हामी संरचना देख्न पाउनेछौँ। चिटिक्कको बनिनेछ, साथै पर्यटकहरूको लागि पनि खुल्ला गरिनेछ। विशेष यो 8 गते पर्सि शनिबार चाहिँ पारिपट्टि सचेत धरानी समूहको रक गार्डन को भव्य ओपनिङ उद्घाटन हुँदैछ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ।
कति दिनमा सकिन्छ दाजु? अब
यो कतिमा
पल्लोपट्टि बनिसक्यो होला
तल्लोपट्टि बनिसकेको छैन, यसलाई चाहिँ अझै हप्ता दिन।
हप्ता दिन भनेपछि टोटल कम्प्लिट हुने एक महिना।
हजुर, यसको प्लेट लाग्नु एक महिना, उताको यता गएर एक महिना सकिन्छ। यसको चाहिँ एक हप्तामा सकिन्छ।
अलि यो एकदम ठाडो भएको जस्तो कुराहरू पनि गर्दै थियो दाजु होइन,
त्यो गर्नु चाहिँ अब उहाँहरूले अहिले गर्नु चाहिँ बेकार छ, किनभने पहिले नै ड्रोइङ बनाएर उहाँहरूले रुजु गर्नुभएको हो, यतिको बिम छ है भनेर ड्रोइङ बनाएर इन्जिनियरले ड्रोइङ बनाइदिँदाखेरि उहाँहरूले ओके भन्नुभएको, अहिले भनेर फाइदा छैन।
बनिसकोस् न। हजुर हजुर, जस अब भयो बन्यो,
जस्तो छ छ भयो। अब यसलाई सिधा गरेर सिधा हुने होइन।
यसलाई घन लाउनु पनि
अब यसलाई गर्ने भनेको अब के उपायले हुन्छ?
बाबै आइबिम तान्नु ल, आइबिम तान्नु ल बाबै।
हजुर, अहिले त यो तान्न त मुस्किल है, यसलाई पनि आउनु पर्छ नि।
होइन यता माथिबाट तान्नु न,
भुइँमै झराउने हो र अहिले।
झार्न आँटेको
राज आऊ।
त्यसरी अलिक
यताबाट यता यता यो साइडको
एकैचोटि त निक्लिँदैन होला है।
होइन हौ, यसरी तान्नु कि आउँछ क्या हामी उठाइदिन्छु।
यो त अन्त छोडेर फेरि झ्याप्नु पर्छ नि। होइन, यसमा बिस्तारै राख्नु न।
ए दुईजनाले उठाइदिने हो आज? बाफ्रे लु त।
दुईजनाले उचालिदिने।
ए ल गलले त अनि यस्तो
यस्तो खतरा
यो पनि निकाल्ने हो। ल
रड हाल्दा हुन्छ, अहिले उठाइदिनु पर्यो, रड हाल्दा रड पनि हाल्नु, रड पनि हाल्नु
अब यो निकालेर मुनि हाल्ने हो।
होइन, निकाल निकाल निकाल।
झाप्नु पर्छ है फेरि।
हजुर, रड हाल्दा रड पनि हाल्नु त।
ल यो तल
गुन्डो मान्छे
यो फलाम भन्दा तपाईँको गरम रहेछ नि, पुरै उचालियो अनि एक्लै
एक्लै होइन, गलले गर्दा हो मेरो।
गलले गर्दा हो अरे।
दुईजना मान्छे चाहिँ खतरा रहेछ क्या आज।
ओ 87 वर्षको हाम्रो बा पनि हुनुहुन्छ पल्लोपट्टि।
एउटा त यो बिचको त छोटो हुन्छ है।
अलिकति भएन नि।
लाग्दै लाग्दैन
होइन,
एकछिन है।
यो आइपुग्ने लाउनु नि त्यो पनि होइन। त्यहाँ उठाउनु त आइपुग्ने
फेरि लाउने मुनि।
त्यहाँदेखि घोप्टाउनु अलिक घोप्टाउनु बाइक एकछिन ठाडो ठाडो
ओ उहाँ उसले त्यसले दिएन नि त फेरि।
हुन्छ, के हुँदैन त्यो
के भयो? के किन लगाएको हुँदैन त्यसले त, त्यसले दिँदैन नि त।
हुन्छ
यहाँ छिराउनु पर्छ त, हो त्यसरी नै हो।
बसिहाल्छ।
एकछिन न, एकछिन एकछिन न,
त्यो तार चोर्यो होला। यहाँ उ लगाउ न,
लगाइदिउँला यो।
बटम।
राम्रै राम्रै त्यो 60 जनाले पऱ्यो त दुईजना उचालेको त।
अझै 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 ल
अन्त भनेको
छोडौँ त, छोडौँ,
अझै उठाउनु पऱ्यो, अझै अझै उठाउनु, अझै एउटा हाल्नु, यो हाल्नु, यो यो यो
अझै एउटा एउटा हालौँ न।
तपाईँ गयो पर्छ चाहिँ
उठा बाबाई
आउँदैन।
तर वेल्डिङ गरेको छैन।
उठाउ त अलिक
अनि यहाँ लाग्छ त रड हालेको के मतलब हो त?
झार्ने हो क्या यसलाई त फेरि।
होइन होइन, ए गर्नु है, बराबर है, बराबर बराबर।
एकछिन अलिकति भित्र हाल्छु।
अँ
रड हाल्नु हाल्नु नि, हाल्नु एउटा खेत हाल्नु नि भनेको।
लागेन,
लाग्दैन त्यहाँ।
लागेन नि त।
जान्छ लु लु, अझै उठेको
ल हुन्छ, मिठो हुन्छ। ल
ल
एकछिनलाई मात्र हो क्या,
60 जनाले उचालेको पुल 2 जनाले उचालिदिने अनि आमामामा के हो?
के हुँदैन, झरिहाल्छ त यो। अब यो रड हालिहाल्छ क्या।
यो बिचमा पनि जति भेट्छ त्यति निकाल्दैन नि त।
तलै जान्छ नि त, तलै जान्छ नि
अँ
रड छ हामीसँग
त।
अँ
होइन, त्यहाँबाट निकाल्दा हुन्छ रड, त्यहाँ मुनि वेल्डिङ हाल्नु तान्दा हुन्छ है।
अँ
यो अहिले जुन छ नि प्लेट सिधा यसरी मुनि हाल्दैन, त्यो तल तान्दा त हुन्छ।
अँ
वेल्डिङ त्यो टुक्रो हाल्दै हुन्छ वेल्डिङ।
त्यस्तो हाल्दैन नि काटेर।
सकिएन सर रड हाल्नु
विदेशमा तारै झरेन अनि
यही उसलाई यसलाई किन मिल्दैन?
मिल्दैन। यो यतै लाग्छ सबै, अनि यता बसिहाल्छ। कहाँ काट्छ कुना हाल्छ भाग पर्छ।
यो जस्तै गरिदिनु फेरि तपाईँहरूको त्यस्तै भएन, तलै बस्यो तर भयो नि त सबै त्यो
के
ए ल ल,
झन् डर हुन्छ।
है, के के तर हुन्छ, तर
बाङखुटे बाङखुटे भएपछि झनै तर
तर कङ्क्रिटमा भेट्छ।
उचाल्दै हेरौँ है, दायाँ बायाँ हुन्छ नि।
बगाउने बाङ्गो चाहिँ हुनु पऱ्यो क्या।
सबै सबै क्यामेरा अगाडि लुक्ने मान्छेको आइडिया हेर्नुपर्छ आज। एकपटकमा आज उचालिदिने 60 20 जनाको एक्लै बोकिदिने
तपाईँ
दुईजनाले जुत्तो उचालिदिएको आज।
यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो मितेरी पुल लगभग एक महिना भनेर भन्नुभएको छ हाम्रो मिस्त्रीज्यूले। लगभग अझै एक महिना लाग्छ यो सम्पन्न हुनलाई भनेर जानकारी दिनुभएको छ। ओहो, निकै धेरै समय लाग्ने रहेछ। मितेरी पुल यसरी बनिँदैछ। यहाँ मिस्त्रीहरू धमाधम खटिरहनु भएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।